Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 10, exercise 3.1, sequence and series, unit 3, Vedant Excel in optional mathematics class 10. Class 9 OPT mathematics books को पुरै सल्युसन्स, पुरै किताबको सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छन्, गएर हेर्नुहोला। र खोज्न गाह्रो भइरहेको छ भने www.bimalsirji.blogspot.com यो वेबसाइटमा सर्च बारमा INDEX index type गरेर सर्च गर्नुहोस् र हेर्नुहोस् त्यहाँबाट। क्वेसन अब यहाँ के छ 10 नम्बरमा, find the number of terms in each of the following AP। यो अरिथमेटिक प्रोग्रेसन छ, त यो क्वेसनको लागि यहाँ ठाउँ मैले छोडिदिएँ, तल सल्युसन्स लेख्नुहोस्। अनि हेयरमा हामीहरूले यो लेख्ने हो है। यो क्वेसन के छ, find the number of terms, 2 plus छ नि, 2 plus 4 plus 6 plus dot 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 plus 100 दिएको छ। त यो सिरिज है, सिरिजमा अब हामीले के गर्ने हो, फर्स्ट टर्म, यो फर्स्ट टर्म हो, फर्स्ट टर्मलाई एले इन्डिकेट गरिन्छ। फर्स्ट टर्म भनेको यहाँ 2 छ, अनि कमन डिफरेन्सलाई है डीले इन्डिकेट गर्ने हो। डी भनेको जस्तै यहाँ 4 माइनस 2 भनेको 2, 6 माइनस 4 भनेको 2 है, यसरी हैन गर्नुभयो भने सेम सेम कन्स्ट्यान्ट 2 2 आइरहेको छ है, त्यही भएर यहाँ अरिथमेटिक प्रोग्रेसन छ है। ल, अनि यहाँ यो भनेको लास्ट टर्म है, यो लास्ट टर्म हो, लास्ट टर्म छ यो, त लास्ट टर्मलाई यसले इन्डिकेट गरिन्छ। लास्ट टर्म कति छ यहाँ 100। अनि find the number of terms निकाल्ने हो, एन को भ्यालु निकाल्ने हो है, number of terms n is equal to what है। त यहाँ वाट नलेखेर डाइरेक्ट के गर्नुहोस्, we know TN है, general term is equal to L हुन्छ ल, लास्ट टर्म दुवैको फर्मुला सेम हुन्छ, a plus n minus 1 अनि इन्टु डी। अनि टिएनको भ्यालु थाहा नभए पनि यो एलको भ्यालु थाहा छ नि, त दुवै सेम हुन्छ। त यो एलको ठाउँमा 100 लेखिदिनुहोस्, is equal to यो ए भनेको यहाँ 2 प्लस एन भनेको हामीले निकाल्नु छ त एन अनि माइनस 1, अनि डीको भ्यालु हाम्रो कति छ, कमन डिफरेन्स 2, और यो 100 अनि यता यो यतातिर के छ प्लस 2 छ, यतातिर माइनस 2 हुन्छ, त कति हुन्छ 100 माइनस 2 भनेको 98 is equal to यो एन इन्टु 2, त 2n अनि माइनस 2 1 जा 2, और यो 98 अनि यतातिर माइनस 2 छ, यतातिर प्लस 2 हुन्छ, त 98 प्लस 2 भनेको 100 is equal to कति हुन्छ यो 2n, त और n is equal to 100 अनि डिभाइड बाई यो 2 यतातिर है, यो 2 यतातिर जान्छ, त therefore n is equal to कति आयो 50 आन्सर। ल, नम्बर अफ टर्म्स हाम्रो भयो 50। ल, find the number of terms, therefore the required लेख्नु होला लास्टमा, therefore the required number of terms is equal to 50। ल, अब हाम्रो के छ 10 को बी नम्बरमा, 10 को बी नम्बरमा हेर्नुहोस् अब यहाँ के छ, यो हाम्रो दिएको छ यो सिरिज छ ल, सल्युसन। ल, सिक्वेन्स कमामा दिएको हुन्छ, कमा कमा, सिरिजमा के हुन्छ प्लस माइनस है, साइनले कम्बाइन गरेको हुन्छ। त यहाँ हाम्रो यहाँबाट पहिला त हेयर लेख्नुहोस्, क्वेसनको के छ here 3 plus 6 plus 9 plus dot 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 plus 99। Okay, अब यहाँ हामीले हेयर लेखिसकेपछि फर्स्ट टर्म, यहाँबाट फर्स्ट टर्म लेख्ने हो। फर्स्ट टर्म भनेको ए कति छ हाम्रो यहाँ 3, अनि common difference d is equal to के छ हाम्रो, common difference d is equal to छ हाम्रो यहाँबाट 6 माइनस 3 भनेको 3, 9 माइनस 6 भनेको 3। ओके, अनि त्यसपछि यहाँ find the number of terms in each of the following है। अब यहाँ नम्बर अफ टर्म्स निकाल्ने हो, त लास्ट टर्म यहाँ चाहिँ यहाँबाट लास्ट टर्म पनि लेख्नुहोस्, यो लास्ट टर्म हाम्रो हो, लास्ट टर्म यसलाई एलले इन्डिकेट गरिन्छ। कति छ लास्ट टर्म यो 99। ल अब हामीलाई एन निकाल्नु छ है, फाइन्ड एन भनेको छ क्वेसनमा। त एन निकाल्नको लागि हामीले जेनरल टर्मको फर्मुला युज गर्ने। We know है, जेनरल टर्मको फर्मुला के छ टिएन, तर टिएन हाम्रो यहाँ छैन, एल छ। त टिएन र एलको भ्यालु सेम हुन्छ, त्यही भएर टिएनको जे फर्मुला हुन्छ त्यो एलको पनि फर्मुला हुन्छ। त्यही भएर TN is equal to L लेखिदिनुहोस् ल। र टिएनको फर्मुला के छ A plus n minus 1 into D लेखिदिनुहोस्। और यो टिएन भनेको हाम्रो यहाँ के छ, टिएन त छैन तर एल त छ नि, एल भनेको टिएन जो हो बराबरै हो। त एलको ठाउँमा 99 is equal to ए को ठाउँमा हामीले के लेख्ने हो 3 प्लस एनको भ्यालु निकाल्नु छ त एन माइनस 1 जस्ताको त्यस्तै, र डी भनेको कति छ 3। अब और यो तपाईँको के छ भने 99 यो प्लस 3 छ, यतातिर आयो भने के हुन्छ माइनस 3 हुन्छ, त कति हुन्छ होइन भने अर्को तरिकाले पनि गर्न मिल्छ यसलाई। ल हेर्नुहोस् त, यसरी गरिदिनुहोस् 99 is equal to, यो अर्को तरिका गर्छु, यो कट छ ल, यो 3 3 कट छ यहाँ हेर्नुहोस् त, यो 3 छ अनि प्लस यो 3 into n 3 n plus minus minus अनि 3 1 जा 3। ल त यो प्लस 3 माइनस 3 क्यान्सल भयो है। और यो 3 एन यतातिर छ नि त म यता यसलाई के गर्छु ल एनलाई यतातिर छोडिदिन्छु, ल एनलाई यतातिर छोडिदिन्छु अनि यो 99 अनि यो मल्टिप्लाईमा हुन्छ किन एउटै बाँकी रहन्छ नि त, यो डिभाइडमा आइहाल्छ। अब यो है कन्फ्युज नहुनु होला, एक स्टेप बुझ्नु भएन भने एक स्टेप म यतातिर गरिदिन्छु इम्प्लाइज। ल यसको मतलब के हो 3 n is equal to, ल यो 3 n is equal to 99 हुन्छ यहाँ। ल एक स्टेप स्किप गरेर कुनै कुनै विद्यार्थीलाई होइन गाह्रो हुन्छ त यो है 3 एन यो मात्र बाँकी छ, यो सबै कटेको 3 n is equal to 99 लेखिदिएँ। अब एन यतातिर छ या यतातिर लेख्नुहोस् अनि 99 को तल के आउँछ यो 3। ल त therefore n is equal to के आयो हाम्रो 3 3 33 ल 33। त हाम्रो एनको भ्यालु आयो 10 एबीको पनि सल्युसन्स भयो। एन्सर अब के छ किताबमा 50 र 33 हेलो 9 10 नम्बरमा 50 र 33 ल ठिकै छ किताबमा answer. Okay so dear students, के छ कस्तो छ कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ है। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय, हर हर महादेव, जय पशुपतिनाथ। सबको कल्याण गर्नुहोस्। क्लास 9 को त कल्याण भइसकेकै छ किनभने सबै सल्युसन्स युट्युबमा उपलब्ध छन्। क्लास 10 ले जस्तै पर्खिनु पर्दैन, वेट गर्नु पर्दैन है। प्लेलिस्टमा गएर मजाले हैन सरले पढाउनु भएको होमवर्कहरू आफैबाट पनि है भिडियोलाई रिपिट गरी गरी होमवर्क गर्न सक्नुहुनेछ। र 10लाई गाह्रो छ त 10लाई केही छैन है, 10ले पनि हैन अब धेरै जसो च्याप्टर भइसकेको छ, त्यही च्याप्टरहरूलाई पहिला पढ्नुहोस् ल। जय महादेव, जय महादेव, जय शम्भुनाथ।